झारा छ है, झारा चल्छ नि त। अब हाम्रो बाटो सफा गर्ने, अब झारा चल्छ हेर्नु है, झारा छ, त्यो झारा टन्ट गर्ने अनि सबै कुरा जिम्माले भनेको हुने। बैदर चाहिँ लेख्ने, बैदरको छोरा सिपालुमा भए कागती लेखेर भन्ने त गीत छ ठाडो भाकामा है। त्यस्तो त्यो बैदर चाहिँ लेख्ने, जिम्मल चाहिँ शासन गर्ने, त्यस्तो चलन रहेछ। अब हामीले पनि केही चाहिँ थाहा पायौँ। अब जस्तो मानापाथी अनि हरेक कुरालाई चाहिँ अब जस्तो आफ्नो गाउँघरको घिउ, अब धान, चामल, कोदो आदि इत्यादि कुराहरूको नियम बनाउनु पनि चैतको एक फेर चाहिँ मिटिङ बस्ने छ। त्यो अहिले पनि त्यो प्रचलन चाहिँ कायमै छ है। अब त्यो चाहिँ मौखिक रूपमा त्यहाँ बसेर भली खेतालालाई यति, अब के अरे कोदोलाई यति, धानलाई यति भन्ने। यो बचाउने श्रेय चाहिँ यहाँ पहिला मुखिया अनि यहाँको चाहिँ स्थानीय उपभोक्ताहरू, हामी चाहिँ करिबन यहाँ त 150 ओभर घर होला हाम्रो। यहाँ चाहिँ केही हाम्रो सार्की बा दाजुहरू हुनुहुन्छ अनि केही पर्सेन्ट थोरैमा छेत्रीहरू हुनुहुन्छ, अरू चाहिँ टोटल्ली दुरा। अहिले पनि गाउँमा त्यो वहाँ गएर जङ्गलमा गएर सदियौँदेखि बचाएको जङ्गल अहिले त एकदम चेतना आइसक्यो, काट्नु हुँदैन भन्ने। अनि तैपनि पहिला चाहिँ हेरालु राख्ने चलन, जिम्माल मुखियाले भनेको मान्ने चलन, अनि यसो यसरी जङ्गलमा यस्तो गर्नुपर्छ है भन्ने चलन। अहिले चाहिँ त्यसरी जोगाउँदै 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 आएको जङ्गललाई अहिले चाहिँ जनचेतनाको स्तर माथि उठ्यो हुनाले अहिले जनताले त्यहाँ हेरालु राख्ने, पहिलाको जस्तो हेरालु राख्नुपर्ने त्यो पनि अवस्था छैन होइन। पशुवस्तुहरूलाई त्यहाँ लगेर चराए पनि जङ्गलभित्र खाली छ, तर यसलाई चाहिँ हाम्रो चाहिँ समुदायले केही जडीबुटीहरू रोप्नुपर्छ भन्ने मानसिकता पनि ल्याउनु पर्छ जस्तो मलाई लाग्छ है। हामी चाहिँ त्यो सेक्टरमा अहिले छैन। अनि त्यो हुनाले जङ्गललाई चाहिँ कुनै हेरालु नभए पनि जङ्गल जोगिएको छ। अहिले चाहिँ पहिला चाहिँ त्यो मुखियाली प्रथा चाहिँ जिम्माली प्रथा थियो भनेदेखि अहिले चाहिँ वन समितिले आफ्नो चाहिँ निर्णय गर्छ। वन समिति छ। अब जङ्गलमा चाहिँ जस्तो मैले यो घर बनाएँ, मलाई थाहै थिएन। एउटा चाहिँ मेरो आधिकारिक रूपमा चाहिँ वन समितिलाई निवेदन दिएर के अरे काठ काटेर ल्याएँ। अनि मलाई केही पनि थाहा थिएन, मेरो घर पुरा पनि भएको थिएन। अनि त वन समितिले हो उसले त ठुलो घर बनायो, काठ पुगेन भनेर वन समितिले आफै निर्णय गरिदिएछ। फेरि मैले दस्तुर तिरेँ फेरि होइन, दुईवटा रुखको दस्तुर तिरेँ मैले, मलाई थाहा थिएन। यसरी चाहिँ ओहो भन्ने सहयोग गर्ने भावना चाहिँ असाध्यै भएको। यसरी नै जङ्गल जोगिएको छ। यो चाहिँ अब पहिलादेखिको जिम्मली प्रथा हुँदै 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 समयले परिवर्तन गर्दै चाहिँ ल्याउँदा चाहिँ समितिले चाहिँ चलाएको छ। अब अहिले पनि वन समितिको पैसाहरू मिटिङहरू बस्ने गरे हुन्छ, हरेक कुरा के यस्तो उस्तो आपत परेमा त्यो मिटिङ बसेर त फैसला गरे हुन्छ। यसरी चाहिँ हाम्रो वन चाहिँ चलेको छ। वनमा खासै चाहिँ साल चाहिँ थोरै पर्सेन्ट छ हाम्रो यहाँ, तर यो चिलाउने पडोस नै हो। तर पनि जथाभावी काट्न पाइन्न, पानीको प्रशोभन छ, त्यहीँबाट पानी खाने हो। त्यो जङ्गलको पानी चाहिँ बिग्रिन्छ भनेर त्यहाँ जथाभावी गर्न पनि दिँदैनन्। जस्तै यहाँ डोजर खनिरहेको थियो होइन, हामीले पानीको प्रशोभन बचाउनको लागि तपाईँ डोजरमा डोजर चलाउनुहोस्, तर ठिक्क गरेर चलाउनुहोस्। अनि त्यो के आएको थियो एउटा रोलर, त्यो पनि यहाँ हानेको थियो। रोलर हान्दाखेरि हामीले चाहिँ यो पानीको मुहान हाम्रो थिचिन्छ, हाम्रो बिग्रिन्छ भनेर एकदम उनीहरूलाई हामी नै ड्युटी बसेर यो चाहिँ नगर्नु होला हाम्रो पानीको मुहानमाथि, तपाईँले अन्त अन्त कहाँ गर्नुहुन्छ गर्नुहोस् भनेर हामीले चाहिँ असाध्यै अनुरोध गऱ्यौँ। उहाँहरूले पनि धेरै चाहिँ उमा हान्नु भएन। यसरी हामीले जङ्गल जोगाउँदै आयौँ। अहिले अबको उसले त अबको पिँढीले त अब त्यो जङ्गल जोगाए पुर्खाले, तर अबको पिँढीले के गर्नु पऱ्यो जस्तो लाग्छ भने त्यहाँ चाहिँ बिरुवाहरू अरू रोप्ने अथवा रोप्न चाहिँ त्यो नपरोस् पर्दैन, तर त्यहाँभित्र अब चाहिँ जडीबुटी उत्पादन गऱ्यो भने जडीबुटी त कति छ कति छ है। म पनि आयुर्वेदमा धेरै हेक्का राख्ने मान्छे भयो हुनाले जडीबुटी कति छ भन्ने कुरो सिमानै छैन यहाँ है। जस्तो अब कोइरालो फुल छ होइन, कोइरालो रगत शुद्धिकरण गराउँछ। यहाँ चाहिँ अब मैले हिजो भन्न चिल्लो बादल बाते छ यहीँ, कुरिला छ यहीँ, भिरिङ्गराज यहीँ छ, हरेक छ यहाँ चाहिँ, तुलसी छ यहाँ, हरेक छ हरेक छ। यो त बताइ साध्यै छैन, यो त सङ्कलन गर्नुपर्छ, यसो डाटा सङ्कलन गर्नुपर्छ। एकपल्ट चाहिँ गरिएको थियो, यही सिप्रेट मार्फत आएर हामीले त्यहाँ कार्यक्रम त्यहाँ जडीबुटी सङ्कलनको कार्यक्रम पनि हामीले गरेका थियौँ बिमा दिदीको घरनिर। त्यो खजेदुराको शालिग छ त्यहाँ, तपाईँहरू पुग्नु भएको छैन है। त्यस्तो त्यस्तो सङ्कलन गरेर हामीले चाहिँ कोभिडको समयमा पनि यहाँको मान्छेलाई खासै केही भएन। कोभिड लाएर मान्छे मऱ्यो नि, दुनियाँ मऱ्यो, तर यहाँको मान्छेले आफ्नै उब्जाएको खा अनि आफ्नै एकदमै एक्सर्साइज गरे अनि त त्यो त समस्यै भएन। हामीले पनि त्यही गरिएन। हामी घरमा मलाई पनि कोभिड लाग्यो, तर गाउँको मान्छे कसैले थाहा पाएन, मेरो घर परिवारबाट सम्पर्क बिन पनि म भइनँ होइन। तर हामीले यहीँको बनाएको मेरो कान्छी आमाले यति ठुलो तामाको ताउलोभरि अनि चाहिँ भरि के अरे त्यो हजारौँ जडीबुटी, मतलब हजारौँ बिरुवाको जरा पकाएर सबलाई बाँड्नुभयो। मैले पनि ल्याएँ, त्यहाँ तपाईँहरूको बसेको घरको बालाई पनि दिएँ। त्यस्तो चिज चाहिँ यहाँ छ। यो चाहिँ पुर्खाले दिएको एउटा उपहार हो। यसलाई हामीले सदा सर्वदा अब आउने पिँढीले चाहिँ जोगाउन जरुरत छ। हस्।
आइज ल।
मरे मान्दैन रहेछ नि।
जाने।
अब यो फेगोफोन ग्रिन फाउन्डेसन सिप्रेडले यहाँ हरेक किसिमको अवधारणाहरू चाहिँ विकास गरिदियो। यहाँको जनताले चाहिँ जङ्गल जोगाए होइन। कतै कतै म सुन्छु क्या, त्यो बुझाइ चाहिँ कम हो कि मलाई लाग्छ कि हामीले चाहिँ यसरी जङ्गल जोगाउने, उनीहरूले चाहिँ यसो दुई चार भिडियो खिच्या भरमा चाहिँ हाम्रो जङ्गलको फाइदा लुट्ने, यो प्रश्न पनि मलाई मसँग नै गरिहाल्ने क्या। त्यो चाहिँ कुरा हामीले अलिक कम बुझ्यौँ कि मलाई लाग्छ। किनभने यो हाम्रो मात्रै एजेन्डा होइन, ग्लोबल वार्मिङ भन्ने कुरा त संसारको चाहिँ नि एजेन्डा हो। यो कुरामा हाम्रो मान्छेले केही बुझोस् भन्ने पनि मेरो अनुरोध छ मेरो सम्पूर्ण दाजुभाइमा। र अब यसमा जस्तो अब यो सिप्रेड भयो, ग्रिन फाउन्डेसन अनि चाहिँ के अरे अरू फेगोफोनले यिनीहरूले ट्रेनिङ हजार ट्रेनिङ ल्याउनु भयो। हामीले चाहिँ त्यहाँबाट पायौँ। जीवनस्तर उकास्ने कुरा पनि भयो, जङ्गल को कुरा भन्दा पनि जीवन उकास्ने कुरा पनि भयो। अनि यो मौरी पालन टनलहरू अनि विभिन्न किसिमको र क्षमता अभिवृद्धि, मौरी पालनको ट्रेनिङ, हरेक ट्रेनिङ, यो ट्रेनिङ भने साथै धेरै ट्रेनिङ ल्यायौँ हामीले। अब यस्तो ट्रेनिङहरू धेरै लियो। अब यहाँको मान्छेले पनि बुझ्न जरुरत छ। सङ्घ संस्थाले नि सहयोग नगरेको होइन, गर्नुभएको छ। उहाँहरूलाई पनि हामी सम्पूर्ण तुलुङवासीको तर्फबाट धन्यवाद, ढिलै भए पनि धन्यवाद भन्न चाहन्छौँ। उहाँले भाषाको विषयमा पनि भाषा आयोग पुरै लिएर आउनुभयो। अब ट्रेनिङ त यति नै भनेर त हामी भन्न सकिनँ, हामी धेरै ट्रेनिङ ल्यायौँ यहाँ। यहाँको मानिसले अब हरेक अब मौरी भइहाल्यो, ए पशु वस्तु मौरी रौसी दुनियाँ यो चाहिँ टनेलको हदै भनिसाध्यै छैन। धेरै ट्रेनिङ लियौँ, उहाँले धेरै सहयोग गर्नुभयो। अब हामीले चाहिँ अब फेरि पनि अपेक्षा राख्छौँ। मैले पहिले भने जनमानसले पनि बुझ्न जरुरत छ, किनकि अब तपाईँहरूले यो भिडियो खिचेर अनि लगेर चाहिँ तपाईँहरूले बर्मा लुटै गरेर चाहिँ खाने त होइन नि, मैले बुझेको त होइन। तर त्यस्तो हाम्रो जङ्गल देखाएर खायो भन्ने पनि मान्छे निस्के है। यो कुरा चाहिँ बुझ्न जरुरी छ, किनकि अबको समय त अब यो त विश्वको एजेन्डा हो, हामी पनि लाग्नु पऱ्यो त भन्ने कुरा हो। अब यो कुरा उहाँहरूको कानमा पुग्ला नै, मिडिया मार्फत उहाँहरूले प्रतिक्रिया पनि दिनु होला होइन, के गर्नुहुन्छ। तर बुझाइमा मलाई त्यस्तो लाग्छ। यो चाहिँ अब भाषा आयोग टोली हजारचोटि आउनुभयो, ठाडो भाका संरक्षणलाई उहाँ हजार उहाँ चाहिँ यो गोलो घरमा त्यहाँ त्यो सिपिएमएस सेन्टरमा गरियो, ए ठाडो भाकाको त्यहाँ सबै गरियो। ठाडो भाका गाउने देवबहादुरको नाति यामबहादुर दुरा पनि आउनुभएको थियो त्यहाँ। अनि यो तल्लो घरको निर्माया आमाले, मैले हिजो भन्न, निर्माया दुरा आमाले चाहिँ गाउनुभएको गीत नेपाली हिँड्छ चिठीको भरमा, अङ्ग्रेजी हिँड्छ तार भने, हेर्नु त, त्यस्तो त्यस्तो कला साहित्य पनि यहाँ छ। जस्तो अब बिमा कुमारी दुरा नै आएको भएन होइन। अब हरेक चाहिँ पाटो छ, हरेक पाटोलाई चाहिँ उकास्नलाई अब फेगोफोन, सिप्रेड, ग्रिन फाउन्डेसनले चाहिँ यहाँ चाहिँ धेरै गर्नुभयो। उहाँहरूप्रति म एकदम आभारी छु। सिप्रेडको सरहरू आएर फेरि हामी नगरपालिकामा लबिङको लागि गयौँ, म पनि गएको थिएँ। त्यहाँ चाहिँ नगरपालिकामा जनकराज मिश्र चाहिँ अध्यक्ष के अरे मेयर हुनुहुन्थ्यो। अनि सरकारले चाहिँ अब बेसर नगरपालिकामा पनि त्यो टोली चाहिँ त्यहाँ पनि पुग्नुभयो। अनि उसले चाहिँ एकदम स्वीकार्य गर्यो गुमान सिंह अर्यालले, ल ठिक छ यो चाहिँ ल्याउनुपर्छ भनेर भन्यो। यहाँ चाहिँ अब के के भयो हो अब है। अनि पछि गएर चाहिँ त्यो चाहिँ स्वीकृत गरेर उसले सिग्नेचर गरायो। अब वन ऐन चाहिँ हाम्रो चाहिँ यहाँबाट पनि पास हुनुपर्छ, लागू हुनुपर्छ भनेर अनि जनकराज मिश्र सरले त्यो कुरामा चाहिँ स्वीकारेर वन ऐन पास गर्यो। गाउँको नियम त छँदैछ, अब नगरपालिकाबाट पनि मान्यता आएको कुरो म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। परिवर्तनले त धेरै कुराको फरक पार्यो। पहिला पहिला अब 6-7 वर्ष अगाडि त यो हामीलाई कुनै पनि अनुभव थिएन, अरूले भन्दा नि हो कि होइन जस्तो लाग्थ्यो। तर अहिले चाहिँ नि धेरै असर पारेको छ। के अरे अब यो मौरीलाई अरिङ्गल अब आउने हो होइन भदौताका, तर त्यो त असरै आउनु थाल्यो, त्यस्तो भयो। ल हेर्नु अब कोदो चाहिँ कोदो करिबन 2-3 वर्ष जति कोदो राम्रो छैन यहाँ। बाला हामी दुईजना हाम्रो बारी पनि गएर हेऱ्यौँ हामीले, आहा यति राम्रो कोदो भयो। टिप्ने बेला ख्याम्सो छ कि, ख्याम्सो भनेको के थाहा छ?
मरन्च्यास है, लाग्दै लागेन, बाला लागेन,
होइन
बाला लाग्यो।
आफ्नो भाषा है
ठिक छ, केही भएन, आफ्नै भाषा।
ठिक छ,
त्यस्तो छ के, त्यस्तो चिम्रिङ्गै परेको छ के, त्यो भने चाउरी परेको छ ए अब होइन।
चाउरी पऱ्यो।
अनि त्यस्तो छ। अब धान बालीहरूमा त के अरे पहिला चाहिँ यो विकासे धानहरू प्रायः यहाँ हुन्थेन। ठुलसारोको पाटो उता चिसो पाटो भए पनि हुने त्यस्तो त्यो धान, अनि यहाँ किन नहुने भनेर कृषकहरूले पनि जोडबल गराए, यहीँ पनि लाथे, तर लागेन, बाला लागेन। अनि लोकल धान नै प्रायः यहाँ लाउँछ होइन, लोकल धान नै लाउँछ, तर त्यति राम्रो भएको चाहिँ छैन। त्यसले चाहिँ बालीमा पनि असर गरेको छ।
लोकल धान
जस्तो अब फेरि चाहिँ के छ भने यहाँ शीत पर्ने भन्ने असाध्यै कम हुन्थ्यो, शीत पर्ने भन्ने एकदम जाडो मौसममा मात्रै हुन्थ्यो। तर अहिले के गरे दिउँसो घाम चर्को छ, चर्को घाम भन्यो भने छालामै फोका उठ्ने के, त्यस्तो चर्को घाम छ। अनि बेलुकी चाहिँ झन्मा मलेसिया जस्तो पानी पऱ्यो। अनि त्यो पानी पर्न छोड्यो, ल एक दुई दिन अब छोड्यो है पानी पर्न भनेपछि ल हेर्नु त शीत पऱ्यो। यो करिबन 6-7 वर्ष, 3-4 वर्ष भयो यस्तो भएको।
यस्तो हुन थालेको।
यस्तो यो शीत पऱ्यो, तर हामीले कहिले थाहा पाउँदैन त्यो कुरा। हामी त पहिला रोदी हिँड्थ्यौँ त है, हाम्रो पालामा रोदी जाने बेला पालसाल टाँग्यो अथवा चाहिँ केटाकेटी बोले हाँसे नाचे, त्यो बेला पनि थाहा पाउँथ्यो हामीले शीत भन्ने त। तर अहिले यसरी चाहिँ शीत पर्छ।
पानीका स्रोतहरू चाहिँ के छ? पहिलेको जस्तो फ्लो र अहिलेको जुन पानीको जुन स्रोतहरू छ नि बग्ने क्रममा चाहिँ के कस्तो परिवर्तन आएको छ?
तर यहाँ चाहिँ पानीको त्यति असर परेको छैन कि लाग्छ है। तर यहाँभन्दा तल हाम्रो साथीहरू छ देउता पानी भन्ने है, दुर्घटनाको तल, मैले त्यहाँ हामी हिँड्दाखेरि चाहिँ थापाको मूलहरू पुरै छैन, बस्ती नै उठिसके जस्तो के। तर हाम्रो यहाँ अब जस्तो हाम्रो घरमा पनि मूल पलाउँछ हेर्नु, एउटा भित्रको कोठामा मूल पलाउँछ, पाइप सेट गरे त्यो हाम्रो कसरी पलाउँछ, पहिलाको सिस्टम छ के हो। अब भूमि थान भन्ने छ, भूमि पूजा गर्ने, त्यो थानमा मूल पलाएपछि तुर्लुङ कोटभरि छेल्ला बेल्ला पानी हुन्छ है। अहिले पनि त्यो क्रम छ, पानीमा कुनै कुनै असर छैन, अब बिस्तारै पर्ला नै त्यस्तो त। अब त्यही कारणले जङ्गललाई यहाँको मान्छेले बुझेको छ म भन्छु, महान कुरो हो, महान बुझाइ हो। त्यो चाहिँ मूलमा चाहिँ खासै केही छैन जस्तो लाग्छ। हाम्रो वन चाहिँ सामुदायिक होइन, हामीले आफ्नो प्रथाजनित हिसाबले अब जिम्मल मुखियाहरूले अनि यहाँको उपभोक्ता जनताहरूले मिलेर जोगाएको जङ्गललाई अब त्यो जङ्गललाई हामीले चाहिँ अहिलेसम्म उस्तो जोगाउने अपेक्षा गरेर अहिलेसम्म आइरहेका छौँ है। तर यहाँ चाहिँ त्यो जोगाउने क्रममा नि जस्तो अब चाहिँ खेतीबाली भित्र्याउने बेला अथवा चाहिँ असाध्यै खडेरी परेको बेला हुन्छ नि, हाम्रो यो नार्खु भन्ने पूजा छ। त्यो पूजामा भैँसीद्वारा काट्छ, काटेर काट्छ। हामी त त्यहाँ त पूजा गर्न त गएन, तर त्यहाँ नागहरू, नार्खु भनेको हाम्रो चाहिँ शिवजी है। अनि त्यो शिवजीले चाहिँ पानी पार्ने। अनि यसपालि नि अन्त अन्त पनि पानी मागे अरे, प्रशस्तै ठाउँमा पानी मागे अरे अनि देउतालाई। तर अनि उनीहरूले आह्वान पनि के गरे भने, होइन, त्यो तुर्लुङमा चाहिँ नार्खु पूजा गर्नु पर्यो है, नार्खु पूजा गर्नु पर्यो। अब त्यो नार्खु पूजा गरेपछि पानी पर्छ भनेर यता तल तलबाट नि भने, अनि म गाडीमा गएँ। होइन, हामीले पनि कति पानी माग्यौँ होइन, अरूले पनि कति पानी मागे, नार्खो पूजा गरेपछि पानी पर्यो, तपाईँहरूलाई धन्यवाद छ भनेर गाडीमा मलाई भनेको के है। त्यो पनि थाहा पाइयो क्या। त्यो चाहिँ हाम्रो इष्टदेवता यहाँ कालिका पनि इष्टदेवता, अनि कालिकामा नि चाहिँ पोहोर प्रहार, झन् प्रहार हो कि प्रहार हो। अब एकदम यहाँको सबै जनता मिलेर ठुलो होमाहुति गर्यो है। अनि पानी परेन भने यस्तो नार्खो पूजा गर्ने रहेछ, मैले थाहा पाएको। अहिले यसपालि नि त्यो नार्खो पूजा गर्दाखेरि दिनभरि घाम लागेको, ल सकिएछ कि तुलुङको सकिएछ जस्तो मलाई लागेको थियो। अनि पानी त लास्टमा त ओहो, त्यो दिनदेखि आजसम्म आइरह्यो है। माग्न त सबैले मागेको थियो अरे, देउताहरू सबै महान हो होला के होला आफ्नो आफ्नो ठाउँमा छ, तर यसरी चाहिँ नार्खो पूजा गर्दा त खासै मन्दिर जस्तो पनि छैन। हामी चाहिँ यहाँ अहिले घुम्न जान पनि पाइएन, त्यो चाहिँ सानो छ, के के अचम्मै लाग्छ मलाई पनि। म सानैदेखि अब मेरो यहीँ नजिकै नार्खो पूजा गर्ने बेला 6 गाविस भन्थ्यो होइन, पुरानोकोट, धुसेनी, चन्द्रेश्वर, दुरराँडा अनि नेटा 5, अनि अर्को चाहिँ कुन छ, अनि यो सिन्दुरे भयो। यो 6वटा चाहिँ वडाले गाविसले, गाविस हुन्थ्यो नि त, त्यो गाविसले सबैले धुप अक्षता ल्याउँथ्यो। मलाई हाम्रो बाबाले भने पनि मलाई थाहा छ, मेरो भाइहरू पनि अहिले पनि आएको थिए होइन। त्यसरी धुप अक्षता ल्याउने, आफ्नो आफ्नो बिलो लाने, त्यस्तो गर्ने। अहिले पनि त्यस्तो गर्दा गर्दा बेलुकी त मस्त पानी आयो बा, ल ठिक छ, त्यस्तो भयो। हेर्नु देउता अब भँगेरी पूजा गर्छ, भूमे पूजा गर्छ, उँधौली उँभौली गर्छ होइन, बाटो छेक्छ नि त्यो बेला। अनि के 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 गर्छ, भलाएको काठ के के काठ ल्याउँछ, त्यो बाबाले अझै जानेछ। अनि त्यस्तो
यो सबै पूजा चाहिँ त्यही वनभित्रै हुन्छ होइन?
वनभित्र नि गर्छ, बाटोमा नि गर्छ, अनि त्यस्तो गर्छ नि। त्यस्तो पूजाहरू अहिले पनि कायमै छ। अझै दुरा सेवा समाज बाहेक पनि हाम्रो तुर्लुङको भामु विकास कोष भन्ने छ। हाम्रो खेमबहादुर दुरा बाबुले क्यालेन्डर, उहाँ चाहिँ दुरा समाज केन्द्रीय कार्यालयको सदस्य हो, हाल चाहिँ अमेरिकातिर हो कि युकेतिर। अनि उहाँले चाहिँ अहिले हाम्रो चाहिँ एउटा क्यालेन्डर छ के, यहीँको तुर्लुङ भामु विकास कोषको एउटा क्यालेन्डर छ। क्यालेन्डरमै ल है राम्रोसँग हेर्नु, क्यालेन्डरभित्र सबै तिथिमिति पूजा आजा सबै कुरा लेखेको छ। यो क्यालेन्डर हेरेर काम गर्नु भनेर त्यसरी बनाएको। जोगाउने क्रममा पहिला चाहिँ कुर्न जाने, उहिले उहिले के उहिले चाहिँ कुर्न जाने। अब कुर्न जाँदाखेरि त्यो झन्डा, एउटा झन्डा जस्तो लाग्थ्यो है मलाई त है, झन्डा जस्तो एउटा टालो, यत्रो टालो रातो टालो राखेको, अनि यत्रो लौरा, अनि त्यो लौरो चाहिँ लिएर कुर्न जाने दिनभरि यत्रो हिँड्ने, बेलुकी आएपछि फेरि अर्को घरमा दिने। पहिला चाहिँ नबुझ्दा, नियम नबुझ्दा अनि चाहिँ जङ्गलको महत्त्व नबुझ्दा चाहिँ त्यो चाहिँ भएको थियो। तर पछि चाहिँ जनमानसको आफ्नो चाहिँ चेतना स्तर
एकछिन एकछिन है म्याम, एकछिन है। कार्ड
के गर्यो त्यसले?
पछि चाहिँ यहाँबाट भने अब जङ्गल चाहिँ पहिला सुरु सुरुमा अब मैले थाहा पाएको बेलासम्म होइन, धेरै म सानो हुँदाखेरि जङ्गल चाहिँ हेरालो हुन्थ्यो त्यो बेला।
ल भएन नि।
अनि पछि यो मानव विकासको क्रम पनि परिवर्तित हुँदै आयो, अनि यहाँको मान्छेले पनि बुझ्दै आयो जङ्गल जोगाउनुपर्छ भने त हिजै बुझेको रहेछ होइन, अझै प्राविधिक तरिकाले चाहिँ जङ्गललाई जोगाउनुपर्छ भन्नेमा चाहिँ अब सबैजना जिम्मेवार हुनु पर्यो। अब पहिलाको जिम्मेवार मुखिया प्रथाले शासन गरेको भन्दा नि अहिले सबैजना चाहिँ जिम्मेवार हुनु पर्यो भनेर चाहिँ अहिले चाहिँ यहाँ जङ्गलमा यहाँ वन समितिले यतिमा मात्र दाउरा काट्ने भन्ने हुन्छ। त्यहाँ गएर वन समितिले प्रत्येकको खलियो जति काट भने त्यतिभन्दा बढी भने एक उठा ल्याइदिन्छ, काट्न पाउँदैन। अनि जङ्गलमा गएर त्यहाँ हामीले त्यो पालेको भन्छ यो माथि वनमा त्यो वनभित्र चाहिँ कसैले गएर लट्ठी काट्ने, स्याउला काट्ने, वस्तु त चलाउँछ किनकि हाइट रुखहरू छ, घना छ के अरे, अनि लट्ठी काट्ने, दुनियाँ जेसुकै गरोस् कसले थाहा पाउँछ, उसले चाहिँ 5000 रुपियाँ पुरस्कार पाउँछ। जङ्गलमा त्यसरी केही पनि काट्न पाउँदैन। अब यहाँको यो अब कटानीको पनि भइहाल्यो कि काट्दा पनि वन जङ्गलको आफू रुख आवश्यक पऱ्यो भने पनि यहाँकैले उपभोक्ता गर्ने, यहाँकैले बच्चा होइन, त्यो पनि के अरे दस्तुर तिरेर वन समितिलाई दस्तुर तिरेर गरिन्छ अहिले। अब पहिला पनि त्यस्तो थियो होला होइन, अनि त्यो प्रथा नै करिबन विकास भएको मैले त्यो बुझ्छु कि। अनि अब अहिले पनि कसैले पनि त्यहाँ गएर यता त्यता गर्दैन, ढुक्क कसैले पनि हेरालु छैन। जङ्गल जोगिरह यहाँको सम्पत्ति है। अझै पनि अब आउने पुस्ताले पनि यो बुझुन्। अब वस्तु लगे पनि अब वस्तुको त सानो सानो बिरुवा रोप्ने क्रम पनि आउला अझै विकासको क्रममा। अब चाहिँ जडीबुटीहरू प्रशस्त रोपियो भने त जङ्गलमा चाहिँ वस्तु लाने पनि भएन नि त होइन। अनि त्यो त्यसपछि नि त्यो पानी जोगाउनु लागि जङ्गल होइन फराकिलो चौर छ माथि, घना रमाइलो ठाउँ छ त्यहाँ, चैते दसैँ बजार लाग्छ क्या 7-8 दिनसम्म। त्यहाँ पोखरी पनि खनेको थियो। यो सिप्टेट मार्फत हो या के मार्फत हो, तर त्यो पोखरी यति खनेर पानी कस्तो रहन्छ बाबु। त्यसलाई यसो के अरे मजाले त्यहाँ गएर भैँसी बस्ने त्यो अन्त दाँदे लाउने भन्ने थाहा छ, दाँदे लाउने त्यस्तो गऱ्यो भने बल्ल बस्नेछ। पानीको चाहिँ रिजर्भ ट्याङ्की नै होस्, बर्खाको पानी जम्मा होस् भनेर होइन, अनि त्यसरी राखेको थियो। त्यही कारणले जङ्गल जोगाउनेमा यहाँकै उपभोक्ता, यहाँकै चाहिँ आदरणीय बादाजुहरूकै एउटा अनुशासनमा अनुसरण गरिएको अवस्था हो। अहिलेसम्म केही फरक परेको छैन। जङ्गलमा कसैले चाहिँ ट्याक्क गरेर लट्ठी पनि काटेको छैन होइन, स्याउला पनि बोकेर ल्याए, यहाँको मान्छेले दुःख पनि छैन। अब त्यस्तो गरिएको छैन। जस हरेक नियम यहीँका चाहिँ उपभोक्ताहरूले बनाउनु भएको, जङ्गल पनि जोगाउनु भएको छ। अब यो पनि यो पुस्ता हस्तान्तरण हुँदै जाओस् भन्ने कामना गर्दछु।